नरिसाउनु होला, म चाहिँ लाली गुराँस टिप्दैछु या फेरि कसरी टिप्नुपर्छ ठ्याक्कै नजानेर हो कि। लाली गुराँस चाहिँ म यताबाट अलग्गै आउँदैछु, कहीँ कसैले के भनिदिने हो कि होइन। Okay, one is there at this side. कसरी लिने होला? यतापट्टिको लाली गुराँस धेरै अग्लो छ हौ, गाह्रो छ। See, I collected this much. योभन्दा बेसी गऱ्यो भने त कोही लखेट्दा फेरि आएर। Anyways, hello everybody, good afternoon, good morning, good evening at once. This is your Bigyan Guru and today I have come to a place, थाहा छैन कहाँ हो, धेरै अग्लो ठाउँ छ। It's a very good place. यहाँबाट जुन सिनेरी यति राम्रो देख्दो रहेछ। त्यसपछि I found something here. यसलाई के भन्छ हाम्रोतिर त यसलाई लाली गुराँस भन्छ, अन्त त अर्कै नभन्ला है, ठिक छ। Anyways, I travel a very long way and I came here. ठाउँ राम्रो लाग्यो मलाई, त्यसपछि अनि यो रेकर्ड गरिहालौँ राखिहालौँ कि जस्तो लाग्यो कि मलाई चाहिँ। अनि लाली गुराँस देखिसकेपछि एउटा कुरा रमाइलो के हुन्छ भने साहित्यमा या फेरि नेपाली साहित्यमा वर्णन गरेको कुराहरू सँगसँगै या फेरि हामी नेपाली कल्चरमा जाने कुरामा चाहिँ लाली गुराँस भएको भनेको त्यो फुल्ने भनेपछि नववर्षको सुरुवात या त नववर्षको कुनै हार्दिक शुभकामनाको रूपमा आउँछ। अनि मैले सायद त्यो कुराहरू पहिले छुट्याएँ होला, नववर्षको शुभकामना मैले समयमा दिन पाइनँ, तैपनि लाली गुराँस सँगसँगै लाली गुराँस जसरी हाँसेको छ त्यसरी नै हजुरहरूको पनि अनि अनुहारमा मुस्कान भइरहोस्। नववर्षको धेरै धेरै शुभकामना। अनि Bigyan Guru will always be at your side. जे कुरामा छ जस्तो छ, हजुरहरूलाई जुन बेलामा चाहिन्छ जस्तो अवस्थामा चाहिन्छ खबर गर्नुहोला मलाई अनि भन्नुहोला, मैले सक्ने कोसिस चाहिँ तपाईँहरूको लागि गर्छु नै। अनि सँगसँगै बाँकी जे छ जस्तो छ आफ्नो लाइफको कुराहरू चाहिँ बढाउँदै जानुपर्छ। And this scenario is very good for me. खुब मन पऱ्यो मलाई चराहरूको आवाज ब्याकग्राउन्डमा चाहिँ, कुनै नोइज रिड्युस राख्नै पर्दैन कि नोइज रिड्युस गर्नै पर्दैन, अटोमेटिकली नोइज यस्तो ब्यालेन्स छ नि त यो जुन सराउन्डिङको। यो बाटो कस्तो घुमाउरो छ है, म यताबाट आएँ यस्तो घुमाउरो बाटो, अनि यताबाट आएर फेरि यतापट्टिबाट यसो गरेर फेरि यसरी यता आएको म चाहिँ एकदमै लङ डिस्टेन्स छ। Okay, now I have to end this video here. Take care.
फेरि हजार हारको उत्तर बनी म आफैलाई खोज्दैछु, म त हराएको मान्छे, किन्न मिल्थ्यो त म धेरै कमाउँथेँ, यही नोटले खोसेको मेरो खुसी, यही नोटले किन्न मिले कहीँ, सम्झिदिनु मलाई आफ्नै भनी। सम्पूर्णमा नमस्ते। मधुमास हेरेर बसिरहनुभएका हाम्रा जति पनि हुनुहुन्छ, मलाई हेर्ने र हामी सँगै भएर हामीलाई साथ दिने सबैलाई चाहिँ अनि फेरि पनि नयाँ वर्षको धेरै धेरै शुभकामना। प्रथम त हामीले नयाँ वर्षको शुभकामनाबाट सुरु गरिहाल्यौँ। हामीले जुन अवस्थाबाट मधुमासलाई सुरुवात गरेका थियौँ, जुन अवस्थामा हामीले मधुमासलाई अनि हेर्न पाएका थियौँ, त्यो अवस्थाभन्दा आज हामी सायद बेग्लै अवस्थामा छौँ। यसको अर्थ यो होइन हामी फेरियौँ भन्दैमा हामी अनि पूर्ण रूपमा यहाँबाट पर छौँ र यो कुरालाई त्याग्छौँ भन्ने कुरा चाहिँ छैन। माफ गर्नुहोला, योपालि मधुमास मैले समयमै ल्याउन सकिनँ, तैपनि मधुमासकै महिनामा मधुमासकै अनि समयमा मैले मधुमासलाई जुटाइहाल्नुपर्छ भन्ने सोचले पनि तयारीमा आइहालेँ। अब तपाईँहरूलाई मधुमासमा के कस्ता कुराहरू मैले सुनाउन सक्छु र कुनै कुराहरू चाहिँ बारेमा हाम्रो डिस्कसन हुन्छ भन्ने कुराहरूलाई चाहिँ म सर र यसरी एउटा लिस्ट बनाएको छु, त्यो अनुसार म जान्छु होला। फेरि के के लिएर आएँ थुप्रै कुरा गर्छ कि भन्ने कुरा हुनसक्छ। ल, प्रथम त हामीसँग चाहिँ मैले सुरुमा तपाईँहरूलाई यहाँनिर शुभकामना दिने कुराहरू थियो। मैले ढिलै भए तापनि नववर्षको धेरै शुभकामना, तपाईँहरूको जीवनमा सुख शान्ति होस्, तपाईँहरूको जीवनमा आउने हरेक समस्याहरूलाई सरल तरिकामा सहजै तपाईँहरूले यसलाई डटेर अनि लडेर अघि बढ्न सक्ने क्षमता तपाईँहरू सबैमा छाओस् र आओस् पनि। साथै हामी सबै फेरि एकसाथ अर्को मधुमासमा पुनः भेट होस् भन्ने कुरालाई म अगाडि बढाउन चाहन्छु। पहिलो कुरा भइहाल्यो। नेता जस्तो भन्यो यस्तो ठुलो कुरा गरेर नभनिदिनु होला, जिस्केको तपाईँहरूसँगै छु म चाहिँ। अब यसपछि अर्को कुरा हामीसँग छ मधुमासमा हामीले मधुमासको परिचय दिनपर्ने कुराहरू त छैन होला, सायद हामीलाई पहिलो मधुमासबाटै थाहा पाइसक्यौँ। मधुमास भाग 2 छ यो चाहिँ। मधुमास भाग 1 मा हामीले के भन्यौँ र कस्ता भन्यौँ भन्ने कुराहरू छँदैछन्। अनि मधुमास भाग 2 मा अब हामीले अब केही शीर्षक मैले बनाइसकेको छु, व्यक्तिगत अनुभव, अब कस्तो कुराहरू छ त मसँग र के अनुभव मैले यो वर्षभरि बटुलेँ भन्ने कुरालाई छोटो रूपमा प्रस्तुत गर्छु।
यो वर्ष प्रथम त मैले सुरुमा चाहिँ एउटा कुनै अनि योजना बनाएँ, त्यहाँपछि अनलाइनमा या फेरि कसरी हामीले अनि अरू कुरा फर्दर पढ्न सक्छौँ, के कुरा हेर्न सक्छौँ, कसरी चाहिँ म धेरैभन्दा धेरै विद्यार्थीहरूको नजिक पुग्न सक्छु भन्ने कुरालाई मैले सोच्दै कुनै स्ट्राटेजीहरू बनाउन खोजेँ। अनि बनाउँदै जाँदाखेरि अब कामको सिलसिला भए सँगसँगै कार्यरत हुने कुराहरूमा आफ्नो आर्थिक भारलाई पनि सम्हाल्दाखेरि अलिकति अनि धेरै समय मैले अनलाइनमा दिन भ्याउन अलिकति गाह्रो भयो मलाई चाहिँ, जसले गर्दा अनि ज्येष्ठ महिनाको ठ्याक्कै 3 गतेका दिन 2081 साल ज्येष्ठ 3 गतेका दिन हाम्रो के भयो त, विज्ञान गुरु पाठशाला भनेर हामीले एउटा अफलाइन कोचिङ सेन्टर स्थापना गऱ्यौँ। अनि यसमा रमाइलो कुरो के थियो भने मैले एक्सपिरियन्स सेयर गर्दै जाँदाखेरि चाहिँ सुरुमा त्यो ट्युसन सेन्टर हामीले खोल्दै गर्दाखेरि मेरो माइन्डमा धेरै कुरा चलेको थियो, त्यहाँनिर चाहिँ के गर्ने, कसरी गर्ने र कति लगानीबाट सुरु गर्ने भन्ने कुराहरू थियो। एकदमै न्यून लगानी भनेको हामीले एउटा सटर लियौँ अनि सटर लिइसकेपछि त्यहाँनिर भाडा थियो। हाम्रो भाडा चाहिँ त्यहाँनिर सटरको भाडा अब अराउन्ड अब कति भनौँ हजुरहरूलाई, कुनै दिन हामी फिगरमा बस्यौँ भने कुरा गरौँला। अनि त्यो एउटा सर्टेन भाडा थियो, त्यो भाडा लिइसकेपछि भाडा सँगसँगै मैले त्यहाँनिर चाहिँ अब एउटा सटर लिइसकेपछि चोकमा भाडा तिर्न पर्ने हुन्छ, सँगै आफ्नो कमाइ पनि कति छ हेर्न पर्ने हुन्छ। त्यसले गर्दा म स्कुलमा कता कता जोइन गर्ने हो त, कुन ठाउँमा पढाउने हो त, यो सबै कुराको अन्यल थियो। अनि यो भए सँगसँगै मैले त्यहाँनिर चाहिँ जे छ जस्तो छ हामी साथ पाइहाल्छौँ कि भन्ने आशाले गर्दा सुरु गरिहालियो। सुरु गर्ने बेलामा हामीले सुरुमा त्यो सटरलाई दुई भागमा डिभाइड गऱ्यौँ, जसमा बिचमा पर्दा राख्यौँ। पर्दा राखेर पर्दाभन्दा पछाडि पढ्ने र पर्दाभन्दा अगाडि थोरै स्टेसनरीको सामान बेच्ने भन्ने हाम्रो योजना भयो। त्यसपछि त्यो कुरालाई अलिकति अगाडि बढाउँदै जाँदाखेरि हामीसँग जुन तरिकाको अभिभावकहरूको साथ र यसपछि हामीले अनि हामीसँग आएका विद्यार्थीहरूलाई जुन तरिकामा पढाउन सक्यौँ र उहाँहरूको जुन कमेन्ट थियो त्यो कमेन्टले गर्दा पनि मलाई लाग्छ हाम्रो गुडविल राम्रो हुन गयो, जसले गर्दा अहिले हामीसँग चाहिँ अनि काउन्ट गरौँ भने पनि 50 भन्दा धेरै विद्यार्थीहरूले हामीसँग यो अघिल्लो वर्ष चाहिँ आफ्नो एडमिसन दिएर हामीसँग पढेर पनि आफ्नो कुराहरू कम्प्लिट गरेर बिदा लिइसक्नु भएको छ। अब न्यू सेसन सुरु भइसकेको छ। न्यू सेसनमा हामीसँग को को आउनुहुन्छ, कस्तो आउनुहुन्छ भन्ने कुराहरू बिस्तारै समयसँगै थाहा हुन्छ। तर हामीले जुन साथ हामीले छोटो समयमा पायौँ त्यसलाई अनि हेरौँ भने मलाई लाग्छ त्यो कुरा सबैजना बच्चाहरूकै ब्लेसिङ हो, तपाईँहरूकै ब्लेसिङ हो। किनभने बच्चाहरूले जुन तरिकामा आशीर्वाद दिनुभयो त्यो आशीर्वाद हामीसँग भएकै कारणले गर्दा आज सबै कुरा सम्भव छ। र अहिले चाहिँ हामीसँग के के छ भन्दाखेरि अनि ट्युसन सेन्टरको नाउँमा हामीसँग दुईवटा कोठा छ, जसमा एउटा कोठा जुनियर क्लास भनिन्छ। जुनियर क्लासमा मुनिपट्टि मजाको कार्पेट छ अनि जुन जुनियर क्लासमा म अहिले भिडियो बनाइरहेको छु है त, I'm making a video inside this junior class. अनि यसपछि जुनियर क्लास छ हाम्रो चाहिँ। जुनियर क्लासमा हामीसँग सानो सानो टेबलहरू डेस्कहरू छ, थोरै छ सामान, यसैमा बच्चाहरू बसेर पढ्नुहुन्छ, सिफ्ट वाइज पढ्नुहुन्छ। अर्को भनेको सिनियर क्लास छ। सिनियर क्लासमा चाहिँ हामीसँग डेस्क बेन्चहरू चाहिँ अनि छ, जसमा त्यहाँनिर बसेर पढ्न मिल्ने व्यवस्था पनि छ। सँगसँगै सिनियर क्लासमा एउटा छुट्टै बेड पनि छ, जुन बेडमा कुनै विद्यार्थी आपतकालीन अवस्थामा या फेरि कसैलाई अर्जेन्सी भयो, नभए त कसैलाई घरमा पढ्न मन लागेन सर भनेर म यहीँ सुत्छु भन्नुहुन्छ भने पनि त्यस्तो विद्यार्थीको लागि पनि एउटा बेड बनाइयो। त्यसरी बेड बनाएर त्यहाँ पनि अनि सुत्ने व्यवस्था बनाएर पढ्ने सुत्ने सबै गर्ने गरेर हामीले ट्युसन सेन्टरलाई इस्टाब्लिस गऱ्यौँ। र यो इस्टाब्लिस गरे सँगैसँगै हामीले स्टेसनरी पनि राख्यौँ, जसलाई हामीले एउटा अफिसको रूपमा पनि अर्गनाइज गर्न सकिरहेका छौँ। मलाई त्यस्तो लाग्छ because धेरैजना अभिभावक आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ सर हामी अफिसमा भेट्छौँ। अफिस पनि भइसक्यो हाम्रो चाहिँ, जसलाई हामीले stationery as well as office भन्न पाउँछौँ, जहाँनिर बाहिरपट्टि सिसा छ, छेउतिर अनि प्लाइ छ, जुन प्लाईमा हामीले एडभर्टाइज गर्ने कुराहरू गरिरहेको हुन्छौँ। अब त्यो पनि अलिकति साइड बाई साइड लिइराख्नु पर्ने जस्तो लाग्यो मलाई चाहिँ, त्यही कारणले गरियो। अनि यो कुरा छ हाम्रो पढ्ने पढाउने कुराहरूलाई कसरी एक्सपान्ड गऱ्यौँ कतिसम्म भन्ने कुरा छ। ओके, अब त्यो भए सँगसँगै हामीले कस्तो कस्तो कुरा पढ्यौँ भन्दाखेरि अब जस्तो बेसिक कोर्सहरू त हामीले पढिहाल्यौँ र अहिले चाहिँ हाम्रो अब कन्टिन्युएसनको कुराहरूमा हामीसँग 11 12 को कुराहरू पनि छ, सँगसँगै अब क्लास 10 को ब्रिज कोर्स पनि छ, 10 भन्दा पछिको त्यो पनि हामीले लिइरहेको छौँ। यो ओभरअल गर्दाखेरि चाहिँ एउटा मिनी अनि क्लासभित्र चाहिँ मिनी कोर्सहरू पढेर अनि त्यो विद्यार्थीहरू चाहिँ ठुलो वर्ल्डमा एक्सप्लोर गर्न जाने जस्तो सिचुएसन देखाएको छ हामीले, जसले गर्दा हाम्रो जुन तरिकाको कोअर्डिनेसन छ पेरेन्ट्स टिचर्स, त्यसपछि हामीसँगको बिचको जुन स्टुडेन्ट्स बिचको जुन हामीसँग जुन लिङ्क छ त्यो सबै कुरा एकदमै पर्फेक्ट छ। मलाई अहिलेसम्म त्यही लागिरहेको छ र मैले अहिलेसम्म सबै कुरा पर्फेक्ट देखाएको छु, because यो सबै कुरा उहाँहरूकै माया र आशीर्वादले गर्दा हो। यति नभएको भए त हामीलाई यो कुरा सम्भव हुने थिएन होला। र यसपछि अरू कुराहरूमा के छ भने हामीसँग अघिल्लो वर्ष चाहिँ हामीले काम सुरु गऱ्यौँ, सुरु गरे सँगसँगै केही समस्याहरू पनि आउँदै गए। जस्तो म बसेकै घरमा बाढीको ठुलो प्रकोप पर्यो, बाढी आयो, बाढी आइसकेपछि म बसेकै घरको तल्लो तलामा पुरै आधीसम्म हुने गरी, जस्तो यही कोठाको भित्र पनि आधीसम्म हुने गरी पुरै हिलो माटो भरेको थियो। अनि यसलाई व्यवस्थापन गर्न पनि धेरै समय लाग्यो हामीलाई। अनि यो जम्मै कुरा फ्रेस पेन्ट हो, यो चाहिँ यो फ्रेस पेन्ट हो। अनि फ्रेस पेन्ट लगायौँ, सबै कुरा गर्दाखेरि धेरै समय त्यसमा लागिरहेको छ, जसले गर्दा मेहनत र समयको कम्बिनेसनले एउटा राम्रो रिजल्ट हामीलाई देखायो अन्तिममा चाहिँ। अनि यसरी हामीले समयलाई बिताउँदै जाँदाखेरि मैले जुन तरिकाको अनुभव बटुलेँ यो वर्षबाट, अनि त्यो अनुभव मेरो लागि साँच्चै लाग्छ मलाई चाहिँ त्यो कुरा अलिकति अझै मेच्युरिटीतिर धकेल्ने एउटा पोइन्ट हो, मलाई यस्तो लाग्छ। अनि यसपछि यो भए सँगैसँगै हामीले धेरैजना अनि पेरेन्ट्सहरूसँग सल्लाह गर्दै जाँदाखेरि धेरै कुराहरूमा मैले सिक्न पनि पाएँ र जुन तरिकाले अरू कुराहरू बटुल्दै गएँ, नलेजको कुराहरू चाहिँ धेरै कुराहरूलाई एक्सप्लोर गर्दै जाँदाखेरि चाहिँ नयाँ कुरा पनि हुँदो रहेछ, यस्तो कुरा पनि हुन्छ रहेछ भन्ने कुराहरूलाई अनि मैले बुझ्दै गएँ। तैपनि त्यस्तै हो, जीवनमा धेरै कुराहरू हुँदै जान्छन् जुन कुरा कहिले हामीले नसोचेका र नहुन पर्ने भन्ने कुराहरू पनि हुँदै जाँदा रहेछन्। तर त्यो कुरालाई समय सँगसँगै हामीले यसलाई कसरी स्वीकार्ने र यसलाई आउँदा यस्तो समयमा आइपर्दा हामी कसरी चाहिँ स्थिर बस्ने भन्ने कुरालाई अनि हाम्रो वरिपरिका भएका मान्छेहरूको सपोर्टबाट हामीले सिक्ने रहेछौँ। अनि त्यही भएर मलाई लाग्छ हाम्रो विज्ञान गुरु यस्तो बन्नु र विज्ञान गुरुलाई इस्टाब्लिस गर्नुको पछाडि अनि धेरैजनाको हात छ, जसलाई मैले अहिले यसरी नाम भन्दै जाँदाखेरि पनि सायद उहाँहरूलाई मैले कुनै अप्रोचबाट thank you भन्न सायद अनि पोसिबल छैन होला, मलाई यस्तो लाग्छ, because उहाँहरूसँगको सम्बन्ध मलाई अझै धेरै लामो चाहिन्छ। त्यसैले गर्दा अहिले नै धन्यवाद भनेर म उहाँहरूलाई टुङ्ग्याउन चाहन्न। अनि हामीसँग अरू कुराहरू पनि छ, जस्तो यसमा चाहिँ अब मधुमास यात्राको यति कुरा भइसकेपछि अब हामीसँग आउने अभिभावक र हामीसँग हुने हरेक व्यक्तिहरूको विचार के छन् भन्ने कुराहरू छ। प्रथम त मैले अनलाइनमा हुने कुराहरूमा अनलाइनमा पढाउने कुराहरू पढाउन पाइनँ, समस्या यो छ। जसले गर्दा अनलाइनमा पढाउन नपाएको कारणले गर्दा पनि धेरै प्रतिक्रियाहरू यो पालि मैले अनलाइनमा पाउन सकिनँ। अनलाइनमा मैले पढाएको भए, अझै कसैलाई सपोर्ट गरे भए, राम्रोसँग टाइम दिएको भए सायद विद्यार्थीहरूले पनि अझै अनि चिन्ने मौका पाउनुहुन्थ्यो होला। तर हाम्रो फोकस चाहिँ जम्मै कुरा चाहिँ अफलाइनमा भएको कारणले गर्दा जति पनि अभिभावक आउनुभयो उहाँहरूले हामीलाई एकदमै भरोसाको पात्रको रूपमा हामीलाई हेरिदिनु भयो, उहाँहरूले भरोसा गर्नुभएको छ। तपाईँहरू पनि कतिजना हुनुहुन्छ हामीसँगै हेर्ने अनि अभिभावक पनि हुनुहुन्छ जसले हामीलाई युट्युबबाट पनि हेर्नुहुन्छ। तपाईँहरू सबैलाई धन्यवाद र जतिले पनि हामीलाई भरोसा गरिदिनु भएको छ र त्यो भरोसा सँगैसँगै हामीलाई आफ्नो बच्चा बच्चीको एउटा महत्त्वपूर्ण समयलाई हाम्रो माझमा दिनुभएको छ। त्यसले गर्दा हामीले त्यहाँनिर एउटा एक्सप्लोर गर्ने र नयाँ कुरालाई अनि इनपुट गर्ने बाटो पाएका छौँ। त्यो कुरा पनि हाम्रो लागि धेरै ठुलो ब्लेसिङ छ। अनि यो भए सँगसँगै हामीसँग अब योजनाको कुराहरू के छन्, कस्तो छ, हामीले कसरी यो कुराहरूलाई लिन सक्छौँ, के कुरा गर्न सक्छौँ, यसपछिको कुरा के त what next भन्ने कुरा हुनसक्छ। समय एकदमै बदलिँदै जान्छ अरे, हामीलाई सरले भन्नुहुन्थ्यो पहिले पढाउँदाखेरि, सबै कुरा स्थिर रहेको देखिन्छ, सबै कुरा उस्तै लाग्छ हामीलाई, तर एउटा कुरा सधैँ बदलिरहेको छ, यो कुरा कसैले रोक्न सक्दैन भन्नुहुन्थ्यो। त्यो भनेको समय हो। अनि त्यही कारणले गर्दा समय बदलिँदैछ, हामीले पनि नयाँ कुरा सिक्न खोज्दैछौँ, नयाँ कुरा कोसिस गर्दैछौँ। जसले गर्दा यो नयाँ कुरा सिक्दै जाँदाखेरि केही कुरा हामीले अनि समय सँगसँगै कुनै योजना नयाँ ल्याएर बदलाव गर्छौँ कि भन्ने कुरालाई मैले मनमा सोचेको छु। तर कुन योजना ल्याइन्छ भन्ने कुरा चाहिँ मेरो मनमा छैन अहिले चाहिँ, किनभने त्यो योजना ल्याउनलाई धेरै अनि फ्याक्टरहरूलाई हामीले कन्सिडर गर्न पर्ने हुन्छ। त्यो कन्सिडर गर्नलाई धेरै समय लाग्दो रहेछ। मैले त्यो कुरा अहिले महसुस गर्दैछु। अनि त्यो भए सँगसँगै अब तपाईँहरूले जुन तरिकामा हामीलाई सहयोग गरिदिनु भएको छ त्यो कुराहरूलाई त मैले सायद भनिराख्नु पर्दैन होला, जुन तरिकामा हामीसँगै भइदिनु भएको छ त्यो कुरालाई घरिघरि मैले औँलाइराख्न पर्दैन होला। अनि तपाईँहरूको जुन त्यो प्रेजेन्स छ, तपाईँहरूको जुन हामीसँगको प्रतिक्रिया छ, त्यसले हामीलाई धेरै धेरै सहयोग गरेको छ, एकदमै धेरै सहयोग गरेको छ। अनि अब भावी योजनामा हुने कुराहरूमा पनि जसरी जे छ तपाईँहरू सहयोग गर्दै जानुहुनेछ र हामीलाई साथ दिनुहुनेछ भन्ने कुरा मैले बुझेको छु। अब जे जस्तो छ हामी यो कुरालाई अगाडि बढाउने अझै कोसिस गर्छौँ। विज्ञान गुरु पाठशाला विज्ञान गुरु पाठशाला मात्रै नभइकन विद्यार्थीका निम्ति एउटा यस्तो स्थान बन्न पुगोस् जहाँनिर उसले आफूलाई आफ्नै तरिकामा एक्सप्लोर गर्न सकोस्। मेरो यो एक्सपेक्टेसन छ, सायद एक्सपेक्टेसनलाई मैले पुरा गर्न सकिरहेको छु छैन भन्ने कुरामा म चाहिँ 100% छैन, तैपनि कहीँ न कहीँ अलिकति सेटिस्फ्याक्सन मिल्छ कि बच्चाहरूले अनि त्यो कुरालाई रमाइराख्नु भएको हुन्छ। अनि यही सँगसँगै हाम्रो मधुमासको यात्रालाई सायद मैले यहीँ टुङ्ग्याउन पर्ने हुन्छ। जीवनमा हुने धेरै निराशाका कुराहरू र धेरै धेरै आशाका कुराहरूलाई हामीले सन्तुलनमा ल्याएर कसरी जीवन जिउँछ भन्ने कुरालाई अनि महसुस गर्नुपर्छ, त्यो कुरा याद गर्नुहोला।
सँगैसँगै नव वर्षको उपलक्ष्यमा म कहीँ अनि तपाईँहरूलाई गएर ठुलो शुभकामना दिनुपर्छ भन्ने मैले अनि आशा गरेको थिएँ, तैपनि सकिनँ, सायद मैले त्यो कुरा हुन पाइनँ। समय अझै छ, समय भए सँगैसँगै हामी धेरै कुरामा अनि शुभकामना अनि आदान प्रदान गर्ने नै छौँ। सायद आजको लागि मधुमास यहीँ रोक्दा पनि केही खराबी चाहिँ हुँदैन होला। तपाईँहरूलाई फेरि पनि भेट्ने नै छु म कहीँ अन्तै लेक्चरतिर विद्यार्थी हुनुहुन्छ भने, नभए होइन अभिभावक हुनुहुन्छ भने तपाईँ र हाम्रो भेट त भइहाल्छ नै, जम्का भेट त कहीँ न कहीँ कुराकानी भइहाल्छ। अनि हस् त, म आजको लागि बिदा हुन्छु। अनि मधुमासको यात्रालाई हामी फेरि अब नव वर्षमा सार्दैछौँ र मधुमास यात्रा भाग 3 मा पुनः भेट्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ यो एपिसोड या फेरि मधुमासको भागलाई हामी बिदा माग्दै अनि ल जान्छु भन्दैछु म है। त्यो कुरामा चाहिँ राम्रोसँग बस्नु होला।